साथीहरू, यति बेला बुहारी सिरियलमा तपाई हामीले सोचेकै जस्तो भइरहेको छ। तपाई हामी चाहन्थ्यौँ कि राम जति सक्दो चाँडो जेलबाट निक्लिनुपर्छ, उनी निर्दोष हुन् भन्ने कुरा हामी चाहिरहेको थियौँ र यति बेला त्यही कुरा भने भएको छ। यति बेला रामलाई रामका गाउँलेहरू जति सबैले समीरको वास्तविक हत्यारा पत्ता लगाएर प्रहरीमा जानकारी गराएसँगै यति बेला रामलाई भने प्रहरीहरूले छोडिदिइसकेका छन् र प्रहरीहरूले कसैको भावनामा बक्किएर यसरी नगरेको अपराध स्वीकार्ने काम भने अबदेखि नगर्नु है राम। यति बेला त कमला, मुना र रमेशको कारणले गर्दाखेरि तिमी जीवनभर जेल जानबाट भने बचेका छौ, तर अर्कोपल्ट कमला, मुना र रमेशले तिमीलाई बचाउनेवाला छैनन्, यो कुरा चाहिँ याद गर है राम भनेर प्रहरीहरूले सम्झाउँदै रामलाई भने यति बेला छोडिदिइसकेका छन् भने अब रामले पनि मैले नगरेको अपराध स्वीकारेर गल्ती गरेछु भन्ने कुरा भने यति बेला रामले सोचिरहेका छन्। साथीहरू, राम जेलबाट निक्लेको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि राम जेलबाट निक्लेको देखेर खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यति बेला मालतीको रामलाई जीवनभर जेलमा सड्याउने जुन प्लान थियो त्यो प्लान असफल भएसँगै यति बेला मालती नयाँ खेल भने सुरु गरिसकेकी छिन्। यति बेला रामको परिवारलाई सडकमा ल्याउनको लागि, त्यो घरबाट जतिसक्दो चाँडो निकाल्नको लागि भनेर यति बेला मालती हात धोएर भने लागि परेकी छिन्। हो साथीहरू, आफ्नो एउटा प्लान असफल भयो भन्दैमा म चुप लागेर बस्दिनँ, अब अर्को प्लान गरेर भए पनि रामको परिवारलाई सडकमा ल्याएरै छाड्छु भनेर यति बेला नहुने काममा भने मालती लागिरहेकी छिन्। तर मलाई जहाँसम्म लाग्छ रामको परिवार सडकमा भने पक्कै पनि आउनेवाला छैन, किनकि अब जतिसक्दो चाँडो अर्जुनले भने रामको सबै पैसा भने तिर्नेवाला छन्। त्यस पछाडि भने रामले आफ्नो घर जग्गा धितो राखेका छन्, त्यो ठाउँमा गएर पैसा बुझाएर भने त्यो घर जग्गाको लाल पूर्जा भने लिएर आउनेवाला छन्। त्यस पछाडि भने रामको परिवार कुनै पनि हालतमा सडकमा भने जानेवाला छैन। तर यसको लागि भने जति सक्दो चाँडो मुनाको दाई अर्जुनले भने रामको पैसा भने बुझाउनु पर्ने हुन्छ, नभए रामको परिवार भने सडकमा आउने पक्का छ। साथीहरू, रामको परिवार सडकमा आउनु हुँदैन र यो मालती, पूजा र पूजाको सासूलाई पनि रामले जति सक्दो चाँडो जेल पठाउनु पर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। अब बाँकी कुराकानी भने हामी अर्को भिडियोमा पक्कै पनि गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।